मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। ओके शिशिर, यो छ नि, यो ठाउँमा आउँदाखेरि मलाई एउटा सबले फिल गरेको कुरा म भन्न चाहन्छु कि मन बिनाको धन ठुलो कि धन बिनाको मन, यो गीतको जुन टाइटल छ वास्तवमा यो क्वेसन मार्क होइन क्या। जो लिरिसिस्ट विराजजीले आजभन्दा 10 वर्ष अगाडि यो गीत लेख्दाखेरि एउटा समसामयिक विषयमा, एउटा समाजमा जे छ, समाजमा जे सोचिन्छ त्यो हिसाबले उहाँले लिनुभएको, लेख्नुभएको क्या। मन भएन भने पनि, मन छ तर धन भएन भने कसैलाई सहयोग गर्न सकिँदैन होइन, तर धन छ तर मन छैन भने त्यसले कसैलाई सहयोग गर्न सक्दैन। यो टाइटलमा लेखिएको थियो होइन, त्यही अनुसारको गीतहरू अगाडि बढेको छ। दुइटै जरुरी छ, दुइटै बराबर हो भन्ने छ टाइटलमा। तर म चाहिँ आज के एन्सर दिन चाहन्छु भने, एज अ टिकाराम बुढाथोकीले बोल्नुपर्दा चाहिँ मन बिनाको धन ठुलो कि धन बिनाको मन, यो कम्पेयर गर्ने क्वेसनै होइन, यो क्वेसनै होइन वास्तवमा। डेफिनेटली मन छैन भने त धनै कमाउन सक्नुहुन्न हजुर, सक्नुहुन्छ?
सकिँदैन।
तपाईँसँग मन हुनु पर्यो, म यो व्यापार गर्छु, आज म पढ्छु, पढेर यो गर्छु, आज म कोरिया जान्छु, जापान जान्छु, अमेरिका जान्छु, यो गर्छु, तपाईँको पहिला मनमा आउनु परेको त्यो कुरा। अनि मनमा आएर जब तपाईँले अगाडि बढ्दै जानुहुन्छ तब तपाईँको कर्मले तपाईँलाई तानेर चाहिँ तपाईँले धन कमाउने हो। म एउटा कुरा यहाँ के जोड्न चाहन्छु भने, तपाईँले चोरेर ल्याएको पैसा बाँड्नुभन्दा बाँडेर ल्याएको पैसा कसैले चोरिदियोस् क्या तपाईँ, बुझ्नुभयो नि?
हो।
तपाईँले कसैको पैसा चोरेर ल्याउनु भयो र त्यसलाई गाउँमा बाँड्नुभन्दा बाँडेर ल्याएको पैसा चाहिँ तपाईँको चोरी होस् क्या, त्यो चाहिँ सबैभन्दा ठुलो ठुलो तपाईँको जीवनको इभेन्ट हुनसक्छ। र म एउटा तपाईँलाई के जोड्छु भने, मेरो एउटा अङ्कल हुनुहुन्छ, आजभन्दा अगाडि म 2007मा सानीमा ब्याङ्कमा काम गर्दाखेरि मेरो एउटा अङ्कल चाहिँ पाँच थरबाट आफ्नो पुर्खौली सबै हुन्छ नि बेचेर चाहिँ दमक आउनुभयो। दमकमा आएर एउटा खाजा पसल खोल्नुभयो, चिया पसल केही एउटा खाजा पसल खोल्नुभयो। अनि खोलेको 3 दिनपछि चाहिँ ग्यासमा केही मिस्टेक भएर चाहिँ उहाँको छोरीबाट होइन, ग्यासमा केही मिस्टेक भएर चाहिँ त्यो सबै आग लागि भयो क्या। उहाँको पसल केही पनि रहेन र त्यही पसलको छेउमा बस्नुहुन्थ्यो, कोठामा भएको सामान केही पनि रहेन। अनि त्यसपछि त्यो घटना राति घटेको थियो। अनि म बिहान त्यहाँ पुगेँ। बिहान पुग्दाखेरि सबै एकदमै ऊ छ क्या, त्यहाँनिर खरानी खरानी छ। अङ्कल यसरी रोइराख्नु भएको थियो, बच्चा बच्ची उतातिर लुगा लाउने कपडा केही पनि छैन। त्यो देखेपछि चाहिँ मैले के भने, अङ्कल तपाईँलाई विदेश जाने पैसा मेरो ब्याङ्कबाट दिइदिन्छु, no need to deposit anything होइन, तपाईँ नआत्तिनुहोस्। तर सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँले आज के सोच्नुहोस् भने, तपाईँले पुर्खौली सम्पत्ति सबै बेचेर यहाँ तास खेल्न आउनु भएको थिएन, जुवा खेल्न आउनु भएको थिएन, तपाईँले कसै ड्रग्स बेच्न आउनु भएको थिएन, तपाईँले आफ्नो छोरीलाई चाहिँ होइन एउटा राम्रो शिक्षा दिन्छु दमक जस्तो ठाउँमा, गाउँमा उता पाहाडमा भन्दा छोरीको लागि शिक्षाको लागि म केही गर्न चाहन्छु भनेर सब बेचेर चाहिँ यहाँ तपाईँले जुन एउटा पसल खोल्नु भएको थियो, यो पसल चाहिँ केही कथम केही भएर एउटा भविष्य होइन केही भएर चाहिँ आज जलेर गयो, खरानी छ, तपाईँसँग केही पनि छैन, तपाईँ जिगु नाङ्गो हुनुहुन्छ आज। तर यही दिन चाहिँ सबैभन्दा ठुलो दिन हो। यहाँ तपाईँले एक थोपा आँसु झार्नु पर्दैन। उठ्नुहोस् तपाईँ, मैले उठाएँ उहाँलाई, नो आँसु पुस्नुहोस्। बच्चा बच्चीलाई मैले सामानहरू एउटा कपडाहरू म्यानेज गरिदिएँ होइन। र अङ्कललाई भने एक रत्ती पनि नरुनुहोस् र आज मेरो ब्याड लक भयो, म बेकारमा उहाँलाई नसोच्नुहोस्, किनभने यो दिन यति ठुलो दिन हो तपाईँको कि यही दिनले तपाईँलाई चेन्ज गर्दैछ आज। किनभने एउटा सिधा बाटोमा तपाईँ कुद्दै हुनुहुन्छ भने तपाईँले ब्रेक लाउनु पर्ने हुन्छ, यदि मोड आएको छ भने, घुम्ती आएको छ भने। जब तपाईँले ब्रेक लाउनुहुन्छ, जिन्दगीमा कहीँ स्टप हुँदैछ, कहीँ प्रब्लम आउँदैछ भने बुझ्नुहोस् तपाईँको जीवनमा टर्न आउँदैछ। अब टर्न बिस्तारै लिनुहोस्, फेरि स्पिड हाइवेमा तपाईँ जान सक्नुहुन्छ। यो चाहिँ टङ्क बुढाथोकीले भन्नुहुन्छ क्या। टङ्क बुढाथोकी भाइले भन्दाखेरि मलाई एकदमै इन्सपायर्ड भएको थियो, यो टङ्क बुढाथोकीको लाइन हो क्या। कहिलेकाहीँ मेरो जीवनमा दुःख पर्यो, मलाई कन्ट्रोभर्सी भयो, मलाई गाली गऱ्यो भने चाहिँ म त्यतिखेरै सोध्छु के अरे कि मेरो जीवनमा केही चेन्ज हुँदैछ, अब मैले टर्न लिनुपर्छ बिस्तारै होइन भन्ने कुरा एकदमै ठुलो लाग्छ टङ्कको यो लाइन चाहिँ।
हो।
मैले यही लाइनलाई सवार गर्दै भन्दैछु। र अङ्कल के भयो त्यसपछि भने चाहिँ त्यो ठाउँमा त जग्गा जमिन सकियो, त्यसपछि उहाँको केही थिएन।
सक्यो।
अनि त्यसको 3 किलोमिटर दमकको है, 3 किलोमिटर तल चाहिँ एक ठाउँमा एउटा कटेरो जस्तो बनाएर बस्नुभयो। एउटा जमिन थियो त्यहाँ, 10 कट्ठा जमिन थियो। अनि एउटा मान्छेले चाहिँ तपाईँ यहीँ बस्नुहोस् भनेर उसलाई चाहिँ एउटा कटोरो सटोरो बनाएर अङ्कललाई बसाए। त्यसपछि त्यो प्लटिङको बिजनेस सुरु हुँदै थियो, हेर है कसरी कथा जोडिन्छ।
हो।
प्लटिङको बिजनेस सुरु हुँदै थियो। जो मान्छेको जग्गा थियो उहाँले चाहिँ, उहाँ तिवारी हुनुहुन्थ्यो, उहाँले चाहिँ ल यहाँ म प्लटिङ गर्दैछु, यहाँ ट्र्याक्टरहरू आउँछ, ढुङ्गाहरू आउँछ, यहाँ पोलहरू हाल्नु छ, तपाईँले चाहिँ हेरिदिनुहोस् होइन भनेपछि अनि अङ्कलले ठिक छ हेरिदिन्छु भने मजाले प्लटिङ भयो, हेरिदिएँ होइन, सब गरेँ। अब मान्छेहरू त्यो मान्छे त बिजनेसम्यान त कहाँ कहाँ हुने, अब अङ्कललाई नै सोध्न आउने क्या सबैले, जग्गा जमिन कति, अङ्कलले डिल गर्ने। गर्दै गर्दै त्यो जमिन त्यतिखेर भर्खर सुरु हुँदै थियो, त्यो म ब्याङ्कमा थिएँ त्यतिखेर, लोन सोन पुरा पाइन्थ्यो होइन, जग्गा बिक्री भयो सबै। अङ्कलले त्यहाँबाट जाँदा आज त्यो अङ्कलसँग कति प्रपर्टी छ भने 12 करोड रुपिसको प्रपर्टी छ। तपाईँलाई दमकमा हिजो हामी बसेको थियो नि, त्योदेखिको उता पहेँलो घर उहाँकै हो, त्यो चारतले घर थियो नि सिन्धे, त्यो यो घरको बारेमा तिमीलाई कुनै दिन कथा सुनाउँछु भनेको थिएँ नि हिजो, त्यही घर, त्यही अङ्कलको घर हो जहाँ उहाँसँग त्यो चारतला घर छ।
हो। ए हजुर हजुर हो। अँ अँ अँ। ए
अहिले छोरी अस्ट्रेलियामा छिन् होइन, चाहिँ आन्टी अङ्कल होइन, मजाले गाडी छ, सब चिज छ।
अँ हो।
त्यसपछि के भयो भने उहाँको छोरा भएको थिएन, एउटा मात्रै बच्चा थियो।
अँ
त्यसपछि अहिले 3 वर्ष अगाडि उहाँको छोरा पनि भयो।
अँ।
त्यसपछि चाहिँ डक्टरले अब छोरा हुँदैन, बच्चा हुँदैन भनेको थियो अरे। त्यही भएर पनि अब यहाँ किन बस्नु, यही छोरी नै रहेछ जीवन, यही छोरीको लागि गर्छु भनेर आउनुभएको। तर 3 वर्ष अगाडि ठ्याक्कै छोरा पनि जन्मिआएछ। हेर्नुहोस् जीवन के हुन्छ, जीवन तपाईँले गल्ती मात्रै नगर्ने हजुर, गल्ती मात्रै नगर्नुहोस्, जे हुन दिनुहोस् बिचमा, जेसुकै हुन दिनुहोस्।
ए हो हो।
तपाईँ यदि कहीँ स्कुटीमा यता बाइकमा जाँदै हुनुहुन्छ, गाडीमा जाँदै हुनुहुन्छ, तपाईँको पङ्चर भयो गाडी या स्कुटी केही भयो भने चाहिँ वाउ ब्याड लक नभन्नुहोस्, it's not a bad luck. के थाहा यदि त्यतिखेर पङ्चर नभइदियो भने अलिकति अगाडि तपाईँको एक्सिडेन्ट हुनेवाला थियो कि, हु नोज, कसले जानेको छ, तपाईँले जान्नु भएको छैन, तपाईँले देख्नु भएको छैन, तर भगवान्लाई, नेचरलाई यो सब कुराहरू थाहा छ।
एक्सिडेन्ट हुन्छ हो, गुड।
So never ever upset with your life. काहीँ कहिल्यै जिन्दगीमा डराउने काम छैन। यदि तपाईँ कुनै दिन काम गर्दै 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 जाँदा तपाईँ ब्याङ्क्रप्ट हुनुभयो, तपाईँ जिरो हुनुभयो भने आज यो अशोक दर्जीको यो ऐतिहासिक यो मञ्चबाट, यो एउटा स्थलबाट होइन, मैले यो कुरो गर्दा भन्दै जाँदाखेरि चाहिँ मलाई यहाँ हेर त, यहाँ क्लोजअप लिन सक्छ, what is happening to me see होइन, मलाई पुरा मेरो रौँहरू ठाडो भइरहेछ।
हो।
किन भन्दाखेरि यो ठाउँ नै त्यस्तो हो होइन, यहाँ अर्कै किसिमको अद्भुत एउटा प्रेम, एउटा माया होइन, एउटा सङ्घर्ष झल्किन्छ क्या। यो स्थल भनेको सानो स्थल होइन, यहाँ अशोक दर्जी, यहाँ टङ्क बुढाथोकी भएको स्थल हो।
हो हो हो।
आज टङ्क बुढाथोकी पनि कहाँ हुनुहुन्छ, अशोक दर्जी कहाँ हुनुहुन्छ होइन, यही स्थल हो, यही प्लेस हो। र यही प्लेसमा उभिएर बोल्नु पर्दाखेरि I am so happy, I am so excited, I am so blessed to talk over here. यो कुरामा चाहिँ मलाई होइन। र अर्को कुरा मैले जुन अङ्कलको कुरा जोडेँ, कहिल्यै पनि जीवनमा के हुन्छ त, ब्याङ्क्रप्ट हुनुभयो, तपाईँ रोडमा हुनुहुन्छ, तपाईँसँग खुट्टामा चप्पल छैन, के फरक पर्छ हजुर? अर्को बाटो लिनुहोस् न, हिँड्नुहोस् न सिधा, राइट होइन?
राइट राइट।
यो कुरालाई चाहिँ हामीले लियौँ। र यो मन बिनाको धन ठुलो कि धन बिनाको मन, यार क्वेसन होइन यो, मन नै ठुलो हो, मनै मात्रै ठुलो हो। मन भयो भने तपाईँले आफूले खाँदा खाँदै गरेको आधा रोटी कसैलाई दिन सक्नुहुन्छ। मन छैन भने तपाईँले एक रोटी खानुहुन्छ, होइन मिठो लाग्यो भनेर अर्को दुई रोटी पनि खानुहुन्छ, अर्कोलाई भोके राखिदिनुहुन्छ।
गुड।
मनै चाहिन्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, नो कम्पेयर। मन ओन्ली मन, मनै हुनुपर्छ। मन भयो भने सब चिज हुन्छ। तपाईँको स्पिरिट, मन भनेको कि heart, heart should be very clean up, your heart should be loving. तपाईँको हार्ट जुन बिट हुन्छ नि, त्यो बिटिङ चाहिँ एभ्री टाइम लभको लागि बिट होस् क्या, कसैलाई झुक्याउनको लागि, कसैलाई चाहिँ झुटो आश्वासन दिनको लागि चाहिँ यो तपाईँको हार्ट चाहिँ बिट भएको होइन। हार्ट पनि त्यसै पम्प भइरहेछ नि अटोमेटिकल्ली।
हो।
यसमा चाहिँ इच एन्ड एभ्री सेकेन्डमा you should have to think about love, love, love. त्यही भएर heart is a sign of love, symbol of love होइन। त्यही भएर तपाईँको हार्टलाई चाहिँ तपाईँले जहिले पनि यसरी बिट हुन दिनुहोस् कि each and every second beat हुँदाखेरि चाहिँ तपाईँको माया, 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 माया मात्रै स्प्रेड होस्। यति भयो भने चाहिँ जसरी अशोक दर्जी यही ठाउँमा आएर चाहिँ जुन एउटा
पानी बना छैन।
त्यो स्पिरिटलाई चाहिँ स्प्रेड गर्नुभएको थियो, स्पिरिटलाई स्प्रेड गर्नुभएको थियो, that was really fantastic. त्यही भएर आजको दिनमा चाहिँ विश्वभरिबाट नेपालीहरू लिएर अरू अरू गीत प्रेमी, सङ्गीत प्रेमीहरूले चाहिँ आज यो चिजलाई हेर्नु भएको छ, यो स्थललाई हेर्नु भएको छ। र यहाँ बसेर चाहिँ मलाई दुई शब्द भन्न पाउँदाखेरि I'm so blessed, I'm so happy होइन, and that's fantastic. त्यही भएर never ever try to ask the question that whether मन ठुलो कि धन ठुलो, नो, ओन्ली मन ठुलो, मन बाहेक केही पनि छैन, right?
भाइ।
Thank you so much and love you.
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।